हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, स्वागत छ हजुरहरू सबैजनालाई मन्सा कार्की बस्नेत युट्युब च्यानलमा। साथीहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु। सो आज पनि म आइसकेको छु फेरि एउटा अर्को भिडियोको साथमा। सो साथीहरू अहिले चाहिँ म नैकापमा आएको छु आन्टीकोमा। मैले चाहिँ आज भिडियो स्टार्ट गरेको छु आन्टीको घरबाट।
यहाँ सेल पकाएर यहाँ खानालाई
आन्टी चाहिँ यहाँ गर्दै हुनुहुन्छ, आन्टी चाहिँ उहाँ हुनुहुन्छ। अनि आज चाहिँ हजुरहरूलाई थाहा होला, अस्ति नै मेरो चाहिँ नन्दको बिहे भएको थियो। अनि नानी चाहिँ अस्ति नै आइसक्नु भएको थियो, मैतल आएको चाहिँ मैले भिडियो बनाउनै बिर्सेछु। अनि आज चाहिँ फर्किँदै हुनुहुन्छ, आज होइन भोलि फर्किनुहुन्छ। म चाहिँ आज नै, हामी चाहिँ आज नै भेट्न आएको, त्यही भएर मैले चाहिँ
यहाँ भात पकाउँदैछु।
खाना बनाउँदै हुनुहुन्छ आन्टी चाहिँ हाम्रो लागि स्पेसल स्पेसल। अनि यही गर्दै ल देखाउनुहोस्
त्यही त ल है, हजुरहरू पनि खाना हो।
खाना आउनु होला भनेर। आज चाहिँ नानीको लागि, नानीलाई बिदाई गर्नको लागि हामी चाहिँ आज आएको, तर नानी चाहिँ भोलि जानुहुन्छ। यहाँनिर चाहिँ यति सेलरोटी हामी सासु बुहारीले उता जानको लागि पुरै पकाएर रेडी गरिसक्यौँ। अनारसा सेलरोटी, यहाँनिर चाहिँ सेलरोटी छ। आमाले अनारसा पनि देखाउँदै हुनुहुन्छ। यो चाहिँ गनाउँछ भनेर हामीले चाहिँ सेलाउनलाई राखेको। हामी सासु बुहारीको जाँगर हेर्नु होला, यहाँनिर पुरै रोटी बनाएर
कस्तो लाग्यो अनारसा बनाएर गएको छोरी पठाउनुलाई
अनारसा बनाएर आन्टीकोमा यहाँ फुल, यता पनि फुल हेर्नु होला, छोरी पठाउनलाई भन्दै हुनुहुन्छ आन्टी चाहिँ।
गाह्रो छ हौ।
पुलिस भाइ पुलिस हो।
भाइलाई गर्मी भएको छैन? आइएनसीले भाइ पुलिस हो भन्छ कि।
त्यहाँपट्टि के अनि एकछिन बसेँ मैले,
छोरोले चाहिँ पुरै मकै खाँदैछ, अड्काउने चाहिँ हो कि।
खेतमा पुगिसक्यो घर भेटाउँदैन होइन।
मिठो छ, मिठो छ, मिठो छ।
अनि म खेतमा, हाम्रो खेतमा पुगिसक्यो घर भेटाउँदैन। अनि फोन गरेँ, अनि नितु अब नजाऊ गरियो है। अब हामी पनि के है
ल साथीहरू अब चाहिँ हामी चाहिँ यहाँ खाना सुरु गरेका छौँ।
कागती पानी
कागती पानी के के छ, आन्टीले यहाँ मेरो लागि स्पेसल स्पेसल खानेकुरा बनाउनु भएको छ। कचौरो पनि धमिएको छ।
अझ झन् गर्छु काँक्रो
ए हेर्नु होला, यति माया गर्ने सासू कहीँ पाइन्छ त हो बुहारीको लागि भनेर। गिलास हेर्नु फेरि यहाँ के अरे यो रेड बुल हालेर खाने गिलास, गिलासै देखेर म बेहोस हुन लागिसकेँ।
खाएँ ल,
खाएँ ल,
खाएँ ल,
खाएँ ल भन्दै।
ल है त, खाएँ त है।
हस्, हामी चाहिँ खाना खानामा बिजी। मेरो बाबु चाहिँ यहाँनिर सुतिसकेको छ, निदायो ऊ चाहिँ। आन्टीकोमा हेर्नु होला यहाँ फुल, यो चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा पनि राखेको थिएँ। यस्तो राम्रो छ कि यो चाहिँ खतरा लाग्छ मलाई चाहिँ। यहाँनिर पनि छ। त्यो साथीहरू यस्तो छ। म चाहिँ फेरि यहाँ उज्यालो यस्तो गरिदिएको बनाउँदैछु खानेकुरा। अझै पनि गर्मी छ साथीहरू, एकदमै धेरै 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 गर्मी छ। हामी चाहिँ सासु बुहारी बसेर खाँदै गफ गर्दै बस्दै, खाँदै गफ गर्दै बस्दै गरेर यस्तो छ साथीहरू। अहिले चाहिँ म नैकापमा छु आन्टी अङ्कलकोमा।
क्या मेरे बिना तँ क्या एक
एका दुस्रे भन्नु न साथीहरू, अघि सासु र बुहारी भएर खाना चाहिँ टन्नै खायो, घाम लागेर मर्नु भयो।
भन्नु।
तर कुरो के भन्दाखेरि यहाँ आन्टीकामा पानीको बिजोग कस्तो छ नि, म भाँडा माझ्न जान्दिनँ, त्यही भएर सासु र बुहारी टन्न खायो। अब सासु भाँडा माझ्ने, बुहारी भिडियो बनाउने, यस्तो पारा छ। कस्तो पानी ल्याएर आन्टी ल
तेरे बिना मै क्या, मेरे बिना तँ क्या भन्दै यसरी मोल्ने हो।
भाँडा चाहिँ माझ्नलाई एकदमै गाह्रो, किनकि उता हाम्रोतिर चाहिँ एकदम पानीको सुविधा छ नि त। अनि पानीमा भाँडा माझेको, यहाँ त ड्रममा बाटामा बिचरा म त सक्दिनँ यसरी चाहिँ भाँडामा।
गाह्रो छ।
त्यो यो चाहिँ साबुन कतिवटा साबुन एकैचोटि भिजाएर राख्नुभएको एकैचोटि?
ए म 5-6 वटा भिजाइदिन्छु एकैचोटि। लुगा धुँदाखेरि पनि मलाई त एउटा साबुनले हुँदैन, 3-4 वटा लुगामा साबुन लडाउने। फेरि अनि उयो यो सबै यो भित्रको ठाडो छैन, त्यो चिर्ने यो चिर्ने, अनि कति गयो नि।
हजुर आमा र नातिको गफ।
अनि अब यो भित्तामा चाहिँ अब फेरि
यहाँ हेर्नु है साथीहरू, म अब
फुटेर देखाउँछु।
मेरो छोरो चाहिँ मक्खै छ, यो के भयो भनेर सोचिरहेको छ।
राम्रो छ बाबु, राम्रो छ भन्दैछ ऊ भाइले। अनि आमा कस्तो हुँदैछ त एक्लै भाँडा माझ्दाखेरि?
के नहुनु नि, भाँडा त मोलिहालिन्छ नि, हो पाहुनाहरूलाई मोल्ने दिने कुरो।
अयो पाहुनालाई भाँडा मोल्ने दिने कुरो भएन यस्तो सामानमा फुलबारी।
हामी त गाई, हामी त गाई यसरी भाँडा बसेर पो यसरी मोल्छौँ त, गाई यसरी मोल्नुपर्छ,
गाइज सुन्नुभयो त गाइजहरू,
गाई
गाइजहरू भाँडा कसरी मोल्नुपर्छ भनेर सुन्नुभयो त? म चाहिँ यहाँनिर यो के हो म त नाम पनि थाहा छैन,
यसरी बस्नुपर्छ। अनि यसरी हामी त गाउँले मान्छे, गाउँले पारा हुन्छ।
पहाडको मान्छे भनौँ न।
पहिला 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 खरानी र उसले भुसले खसीको मासु खायो भने भुसले र खरानीले मोल्नु पर्थ्यो। अब
ल साथीहरू हेर्नु होला, दिउँसोको ठ्याक्क 1:30 बजेको छ। 1:30 बजे चाहिँ कलङ्की नैकाबाट देखिने भ्यू कस्तो छ हेर्नु होला साथीहरू। मैले चाहिँ सबै राखिदिएको छु, यति धेरै घरै घर घर घर। ल गाइजहरू को कसको घर कुन कुन हो चिन्नु होला है। मैले राखिदिएको छु देखि लास्टमा यस्तो देख्छ कि ओ my God. हाम्रो घर चाहिँ उता स्वयम्भूको डाँडा त्यतातिर पर्छ। अब चाहिँ हामी निस्किने हो। हेर्नु होला साथीहरू, आज चाहिँ आकाश पनि एकदम सफा भएको छ। अनि काठमाडौँको हेर्नु होला साथीहरू, यस्तो देखिरहेको छ। यो चाहिँ नैकाबाट देखिएको दृश्य हो साथीहरू हजुरहरूको लागि। साथीहरू अब चाहिँ हामी घर जान लाग्यो, निस्किहालेको छु होइन, अब एकैछिनमा निस्किने हो। म चाहिँ यहाँनिर यसरी ब्याग बोकेर बारीमा आडु टिप्न जाँदैछु। यहाँनिर चाहिँ आडु फलेको छ अनि म चाहिँ आडु टिप्नको लागि जाँदैछु। चप्पलको खोजीमा जुत्तै लाला। त्यतातिर चाहिँ आडुको बोटहरू छ। छ साग छ। म बारीमा आइसकेको छु। यहाँनिर चाहिँ मैले लिएर जान लागेको छु साथीहरू आडु हो। अनि यो आडु चाहिँ कस्तो फलेको रहेछ म चेक गर्छु पऱ्यो, अनि लानु पऱ्यो, नानीहरूलाई मिठो लाग्छ नि त। यसरी यहाँनिर कस्तो उ त्यो छ त, टेस्ट गरेर हेर्नु पऱ्यो, मिठो रहेछ है। बसेर आन्टी चाहिँ कराउँदै हुनुहुन्छ। म त्यहाँ छु। बारीमा चाहिँ पुरा आरु फलेर छ, अब चाहिँ लिएर जाने, मिठो रहेछ। साथीहरू अब म चाहिँ रुखमा चढ्दैछु आरु टिप्नलाई। कति धेरै फलेको छ त उता उता त, झोलाको झोला। मैले झोला त ल्याएको कि च्यात्तेको ब्याग झोला लिएर आएको छु हौ, त्यो झोला नै च्यात्तेको लिएर आएछु मैले त। ल साथीहरू म चाहिँ आडुको बोटमा यसरी आडु टिपेर लानु पर्यो घरमा भनेर टिप्दैछु आडु। हेर्नु होला। अच्छा कस्तो मैले च्यात्तेको झोला, एउटा झोला फ्याल्नु न आन्टी मलाई। कस्तो झोला नै अर्कै च्यात्तेको लिएर आइछु कि। हेर्नु नि साथीहरू, अरूभन्दा पनि नानीहरूलाई चाहिँ मनपर्छ नि त, मलाई त खासै ठिक ठिकै लाग्छ यस्तो, मन पनि पर्दैन, मन नपर्ने भन्ने पनि होइन, ठिकै लाग्छ। तर कुरो यहाँ झोला च्यातेर पो गाह्रो पऱ्यो त ओ साथीहरू, कसरी टिप्ने होला।
कति धेरै छ कि फलेको चाहिँ, तर मलाई टिप्नै आएन। टिप्न त आउँछ कि, तर त्यो बोटहरू नै डर लाग्यो कि यसरी चढ्नुलाई। यता यता रहेछ। कुकुर भुकिरहेछ साथीहरू। मैले चाहिँ यति आडु टिपेर लिएर आएँ। अब म चाहिँ यति लिएर आएको मैले चाहिँ आडु टिपेर आफै खुद रुखमा चढेर टिपेर लिएर आएको। गर्मी यस्तो नेक्स्ट लेभल छ कि साथीहरू, सोच्न पनि सकिन्न क्या यो गर्मी चाहिँ। सो अब चाहिँ हामी निस्किहाल्छौँ घर जान लाग्यो।
अचम्म भयो।
ल दाजु बहिनीको चाहिँ अब बिदाई कार्यक्रम हुँदैछ।
भोलि यतिखेर
बुवाले हेर्दै हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ अस्ति हाम्रो नरही जाने बेहुली।
पनि हुँदैन मान्छेहरूको यहाँदेखि सिन्दुर हालेर पोते लाएर गर्छन्, अर्कोलाई बिहा नाट्या हो क्या हो केही नलगा।
आमा चाहिँ पाते भन्नुहुन्छ। अब चाहिँ हामी चाहिँ जान लाग्यो। अङ्कल हुनुहुन्छ।
जुठो नहालिकन एउटा उसमा गाडिदिनु क्या भुइँमा।
अनि आरुको बिरुवा हाम्रै बारीमै छ त।
त्यो आरुभन्दा यो आरु कम त मिठो छ,
ए हो, हस् हस् हस्। ल बाई बाई सबैजनालाई, बाई बाई सबैजनालाई।
असाध्यै मिठो छ। ल बाई बाई,
भाइ यहाँनिर बाई भन, बाई बाई सबैजनालाई गाइज,
ल बाई बाई गाई, फेरि आउनु होला गए, फेरि आउनु होला रेडबुल खानु के।
सबैजनालाई गाइज। अब चाहिँ हामी निस्केको ल एभ्री वान, सबैजनालाई बाई बाई, टाटा।
ल बाई बाई।